नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ नेपाली संगीत क्षेत्रकी लोकप्रिय र चर्चित गायिका एलिना चौहानको जीवन यात्रा बारेमा, जसले छोटो समयमै आफ्नो स्वर लाखौं दर्शकको मन जित्न सफल भएकी छन्। एलिना चौहानको जन्म विक्रम सम्वत 2054 साल असार 6 गते झापा जिल्लाको बिर्तामोडमा भएको हो। पूर्वी नेपालको सुन्दर ठाउँमा जन्मिएकी एलिना बाल्यकालदेखि नै संगीतप्रति निकै आकर्षित थिइन्। उनका बुवा वीरेन्द्र कुमार चौहान र आमा जमुना चौहान हुन्। परिवारको साथ र प्रेरणाले उनको संगीत यात्रामा ठूलो भूमिका खेलेको छ। सानैदेखि एलिनालाई गीत गाउन, मञ्चमा प्रस्तुत हुन र संगीत सुन्न निकै मन पर्थ्यो। उनको स्वर मिठो र मनमोहक भएकाले उनी विद्यालय स्तरमै लोकप्रिय बन्न थालेकी थिइन्। उनले आफ्नो प्रारम्भिक शिक्षा स्कुल लेभलसम्म पूरा गरेकी छन्, तर उनको ध्यान सबै संगीततिर केन्द्रित रह्यो। एलिना चौहानले सन् 2018 देखि आफ्नो साङ्गीतिक यात्रा सुरु गरेकी हुन्। सुरुवाती दिनहरूमा उनले साना साना कार्यक्रमहरूमा गएर अनुभव सङ्कलन गरिन्। उनको मेहनत, लगन र निरन्तरताले उनलाई छिटै अगाडि बढायो। एलिना चौहानको आवाजमा एक प्रकारको भावनात्मक गहिराई छ, जसले दर्शकको मन छोइरहन्छ। उनले गाएका गीतहरू दर्शकमाझ अत्यन्त लोकप्रिय भएका छन्। विशेष गरी उनको चर्चित गीत धनमायाको फोटोले उनलाई रातारात चर्चामा ल्यायो। त्यसपछि उनले एकपछि अर्को हिट गीत दिँदै आफ्नो स्थान बलियो बनाइन्। आजसम्म उनले 200 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिएकी छन्। एलिना चौहानको वैवाहिक जीवनमा केही उतार चढाव आएका थिए र हाल उनको सम्बन्ध विच्छेद भएको छ। यस्ता व्यक्तिगत कठिनाइका बावजुद पनि उनले आफ्नो करियरलाई निरन्तर अघि बढाइरहेकी छन्। एलिनाको गायन शैली निकै भावनात्मक र सरल, मन छुने खालको छ। उनको प्रेम, पीडा र खुसी जीवनका विभिन्न भावनाहरूलाई आफ्नो आवाज मार्फत उत्कृष्ट रूपमा प्रस्तुत गर्छिन्। एलिना चौहानको यात्रा सजिलो थिएन। सानो ठाउँबाट उठेर नेपाली संगीत क्षेत्रमा आफ्नो पहिचान बनाउन ठूलो कुरा हो। उनको जीवनले हामीलाई सिकाउँछ, यदि तपाईमा प्रतिभा र मेहनत छ भने सफलता ढिलो भए पनि अवश्य आउँछ। आज एलिना चौहान नेपाली संगीत क्षेत्रकी एक स्थापित र लोकप्रिय गायिका बनिसकेकी छन्। उनका गीतहरूमा युट्युब, टिकटक र विभिन्न प्लेटफर्महरूमा निकै चर्चित छन्। एलिना चौहानको जीवन यात्रा प्रेरणादायी मात्र होइन, सङ्घर्ष र सफलताको उत्कृष्ट उदाहरण पनि हो। उनको स्वर अझै धेरै दर्शकहरूको मन जित्नेछ भन्ने विश्वास गर्न सकिन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथै यस्तै जीवनी भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।